दर्शक महानुभावहरू, हाम्रो जल्पादेवी न्युज हेरेर बस्नुहुने तमाम दर्शक महानुभावहरूलाई हामी चाहिँ आज तल्लो बाटो बहादुरपुरको समानसिंह हुँदै ढापखोला हुँदै आर्की डाँडा निस्किने सडकमा चाहिँ छौँ। आज हाम्रो यात्रा कस्तो रहनेछ तपाईहरुलाई हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हृदय केही बताइदिनु यो बाटोको बारेमा।
सम्पूर्णमा नमस्कार। हाम्रो भाइको च्यानललाई चाहिँ सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी हाम्रो बहादुरपुरको नयाँ बाटो, कहिले पनि नहिँडेको बाटो, नयाँ बाटो आइयो र माथि माथि भिडहरू हेर्दै सबै ठाउँको भ्यू पोइन्टहरू हामी हेर्दै आउँदै गरेछौँ। आज पनि अझै भाइले हामीलाई अझै कहाँ कहाँ के के देखाउनुहुन्छ। अहिलेसम्म हामीले धेरै ठाउँमा गाडी रोकेर हेर्दै हेर्दै आयौँ र हजुरहरूले पनि सम्पूर्ण यो यहाँको दृश्यहरू हेरेर इन्जोय लिनु होला भन्ने हार्दिक कामना गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। यहाँ हुनुहुन्छ हाम्रो वरिष्ठ उपाध्यक्ष यो ठाउँको, केही जानकारी दिनु न, पहिला पहिला कति याद आउँछ तपाईँलाई?
सम्पूर्णलाई नमस्कार। हामी आज यो होलीको कार्यक्रमको लागि बुटवलदेखि यो कफल डाँडा हुँदै समाङसिङ झऱ्यो होइन, समाङसिङ हो नि, समाङसिङ ढापखोला फेडी हुँदै हामी भुटुके हुँदै अब हामी आर्की डाँडाको बाटो तयार गर्दैछौँ।
हजुर, समान सिंह ढापखोला ए बाटो तय गर्दैछ।
अनि हामी यो रमिता पहाडको जो हामीले अहिले हाम्रो जेसिबीले बाटो खन्दैछ, त्यसको लागि हामीले यहाँ के भनौँ हेर्दैछौँ भनौँ होइन, बाटो खनेको हेर्दैछौँ।
मलाई गाडी तल
अरू के धेरै कुरा के भनौँ र, यो बाटो चाहिँ धेरै धेरै घर काटियो, धेरै दुःख पाइयो होइन, हिँड्यो धेरै दुःख पाइयो बाटो।
पहिला पहिला कतिको हिँड्नुभयो बाटो नभए? अहिले चाहिँ गाडीमा हिँड्न पाइएछ होइन?
अहिले चाहिँ गाडीमा हिँड्न पाइयो, धेरै खुसी लागेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँलाई कस्तो लाग्यो यो बाटो?
एकदम ठिक लाग्छ।
अनि यो पार खने कस्तो लाग्यो?
हामीले 13 साल मकै अथवा भात बोकेर 13 साल हामी समिति हुँदाखेरि 13 साल खनेर यो बाटो बल्ल डोजर लाग्छ। अहिले खुसी लाग्छ।
खुसी लाग्छ?
अहिले यो माथि बाटी खनेको हुनाले हामी कफल डाँडाबाट ढाप खोला केरौली झरेर हामी भुटुके निक्लेर अर्की डाँडा निक्ल्ने तयार गरेको छ।
हस् आमा, तपाईँलाई कस्तो लाग्यो यो बाटो आउँदा? पहिलाको याद आयो? आहा नि, तपाईँहरूलाई पनि ठिक छ नि?
ठिक छ, सबैलाई ठिक छैन, ठिकै छ।
तपाईँलाई केही भन्न मन छ कि अहिले यस्तो भन्न पाए हुन्थ्यो भन्ने छ कि छैन?
होइन, मेरो दाइहरूले भनिसक्नुभयो अघि।
होइन, पहिला हाम्रो बैसोमा हिँडेको ठाउँ पायो।
ए बैसैमै हिँडेको ठाउँ पाउनुभयो, अरू के पाउनुभयो?
अरू केही पनि पाएन।
ओ त हेरो, गाडीमा आउँदा धुलो हेर्नुहोस्।
ठाउँ देख्न पायो भन्नु।
अहिले झारामा
पहिला तरुनीमा हिँडेको बाटो देख्न।
ए अहिले बुढी हिँड्दा टुकुन टुकुन हिँडेको छु होइन।
यहीँबाट जानु गाडीमा उकालो है।
त्यहाँ त के हो आज त खेताला रहेछन् क्या
के हो दाइ? ए
ए पारी हो,
अह, मल बोक्ने खेतराहरू पनि तमाम देखिएको छ, तर उहाँहरूले पेडालु पोलेर खानु भएको छ क्या हो क्या?
होइन? ऊ हो क्या हो?
के खन्नु भएको छ?
फागु खेल्ने का प्रोग्राम भइरहेको छ त्यहाँ होइन?
ए।
हो, के न केही गर्नुभएको छ।
ओहो, दर्शक महानुभावहरू, माथि चाहिँ जेसिबीले खनिरहेको छ भने टिप्परले चाहिँ ढुङ्गा गिटी बोकेर चाहिँ बाटो बिछ्याउने काम गरेको छ जस्तो हामीलाई लागिरहेको छ।
के खन्नु भएको छ?
ए होला।
अब भने हामी बसेर हाम्रो यात्रालाई अगाडि बढ्नेछ। अब हामी चाहिँ बहादुरपुर पुग्दछौँ र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्दछ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला।
उताबाट नि खन्नै हो,
होइन खाने खाँदै
सुरुवात यहीँबाट हो नि।
सुरुवात यहीँबाट हो
ल राम्रो छ। अब हामी लगभग
होइन, यहाँ शून्यमा आएको दुईटा डोजर लगाउने भन्ने कुरा भएको के भएर?
भन्ने कुरा भएको। अब के भयो भन्ने कुरा अब यतापट्टिबाट एउटा मात्रै खनेको छ, अब अर्कोचोटि के हुन्छ थाहा भएन।
सायद एक सालको बाद यो चिउरी
अनि खास यसमा हाम्रो बजेट कति छ, केही छ?
अब यो परदेश अनि उताबाट चाहिँ सङ्घको परेछ भन्ने सुन्यो, यति उति चाहिँ थाहा भएन त।
यति बजेट छ भनेर थाहा छैन
1 करोड 38 के अरे समथिङ 2 करोडको बिचमा छ।
भनेपछि त्यतिले लगभग लगभग यो बाटो छिचिलिन्छ होला,
1.5
अब छितिले नै पर्ने हो
पर्ने हो होइन?
करोडमा लगभग यो बाटो निस्किन्छ कि कसो होला?
सायद।
च्यापेला।
हामी छ भने दर्शक महानुभावहरू, तर बा पहिला भन्दा पनि ह्यान्डसम देखेको, यो कुरो कसैले नभन्ने फेरि। जाने होइन हो? ल ह्यान्डसम मान्छे टेन्सन नगरी आउनु है। गयो है।
रेडियोमा आउँछ भनेर पनि त्यहाँ जोडेर
बहिनीहरू खै घरै हो।
मापत्ता छ न।
घमाइलो गाउँमा घमाइलो नाच्दै गाउँदै गर्ने हो रमाइलो, माया जाल बुन्छु म झिम झिम सानो नजिक परेली भुतुकै हुन्छु म, झिम झिम सानो नजिक परेली भुतुकै हुन्छु म।
यो आज हामी के अरे बहादुरपुरबाट आएको घुम्नलाई, देव सरलाई रानी चाहिँ खोज्नलाई, माया जाल बुन्छु म झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म, झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म।
घुम्न आउँदा बिहारी भेटियो, माया जाल बुन्छु म झिम झिम सानो नजिकको परेली भुतुकै हुन्छु म, झिम झिम सानो नजिकको परेली भुतुकै हुन्छु म।
पहिला यो बाटो पहाडबाट गाडी चल्थ्यो अनि यस्तो रहेको छ तल।
जात मात्रै चाहिँ माला रक्सी दला छ नि तल।
हजुर।
यहाँ रोक्ने होला उहाँ इस्टा झर्नु थियो होला। अहिले मुसी एनाङबाट धेमजे बेटे निन्छ दिनुङबाट खै।
चाहिँ झर्दै हुनुहुन्छ झोला सोला, ए पैसा मिलाउँदै हुन्छ रिजर्भका पैसा। एउटा भागमा कति पर्यो?
777 भन्नु।
ए, जम्मा त्यही धेरै परेर रहेछ, 15,000को रिजर्भ हो।
धेरै 60 भनेपछि के अरे 40 फर्काउनु पर्ने।
700 फिट त 780 80 लिएर दिदी 50।
यस्तो गर्नु 50 दिनुहोस् त।
अर्को कृष्ण दागीले भने सोमबार
लाग्यो ए रुपी होटल
अर्को के
ओहो दाइ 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 पैसा 15,000
1 2 3 4 5 6 7 8 9 2 3 4 10 11 12 13 14 15।
तपाईँलाई। ल thank you दाइ, म चाहिँ लाग्छु है।
ल हुन्छ, धन्यवाद भाइ, धेरै धेरै।
ल बुवा है, एकदम मिल्यो मिल्यो नि। ल म लागेँ है दाइ, लागेँ है। अब म यतिखेर भने फर्किएको छु। बाटो भने निकै नै कठिन र अब के भन्छ त्यस्तै छ। मेरो।
बाटोमा आउँदा देखेको यो दृश्यले मनै लोभ्याएर एकछिन हामी भिडियो खिच्न आतुर भयो। के कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।